सर्वोदय संस्थाको चाहना समावेशी सिप र उद्यमशीलता सहितको समतामूलक समाजको परिकल्पना भन्ने नाराका साथ सर्वोदय समावेशी अक्षर र अनुसन्धान संस्था देवचुलीद्वारा 7 दिने अचार बनाउने तालिम सञ्चालन गरेको छ। देवचुली उद्योग वाणिज्य सङ्घको सभाहल देवचुली तेह्र दलदलेमा उक्त तालिम सञ्चालन गरिएको हो। उक्त उद्घाटन कार्यक्रममा प्रमुख अतिथि नगर प्रवक्ता तिल प्रसाद काफ्लेले कार्यक्रम उद्घाटन गर्नुहुँदै सिपको विकास गर्दै अपाङ्ग तथा महिलाहरूलाई उद्यमशीलतामा ढालेर आत्मनिर्भर बनाउने कुरा व्यक्त गरेका थिए। देवचुली नगरपालिकाका 17वटै वडाबाट 45 जना सहभागी रहेका छन् भने सो तालिम 2081 श्रावण 27 गतेदेखि भाद्र 1 गतेसम्म 7 दिन रहनेछ।
सर्वप्रथम त हार्दिक अभिवादन टक्राउन चाहन्छु। र हाम्रो संस्थाले, सर्वोदय संस्थाले विगतमा पनि धेरै कार्यक्रमहरू काठमाडौँ उपत्यका, विशेष गरेर काठमाडौँ उपत्यका र देवचुली नगरपालिकामा धेरै कार्यक्रमहरू गर्दै आइरह्यो। र यो आर्थिक वर्षबाट 81 सालबाट हामीहरूले अब अलि भिन्नै किसिमबाट यो कार्यक्रम गर्नुपर्छ भनेर हाम्रो एउटा स्लोगनै राख्यौँ, सर्वोदय संस्थाको चाहना समावेशी सिप र उद्यमशीलता सहितको समतामूलक समाजको परिकल्पना। यसमा विशेष गरेर अपाङ्गता भएका व्यक्ति र अपाङ्गता भएका परिवारहरूलाई अब उद्यमशीलता पनि जोड्नुपर्छ र उहाँहरूको चाहिँ आय आर्जनमा पनि थोरै सहभागिता हुनुपर्छ भनेर हामीले नितान्त 1 देखि 17 का वडाध्यक्षज्यूहरूलाई हामीले पत्राचार गऱ्यौँ संस्थागत रूपमा। र त्यो पत्राचारलाई केही वडाध्यक्षहरूबाट चाहिँ रिप्लाईहरू आएन, तर अधिकांश हाम्रो समितिमै रहनुभएका 1 देखि 17 सम्म समितिमै रहनुभएका सदस्यज्यूहरूबाट हामीले उहाँहरूसित कन्ट्याक्ट गरेर आजको यो उपस्थिति हेर्दाखेरिमा हाम्रो सोचाइ भनेको चाहिँ 17 दुना 34 हो हाम्रो टार्गेट। एउटा वडाबाट 2जना, त्यस्तै एक दुईजना चाहिँ त्यस्तो भयो भने जस 34-35 जनाको हाम्रो टार्गेट हो। तर अहिलेको मैले यसो उपस्थिति हेर्दा र अहिले भर्खर मैले हाजिरीको उपस्थिति हेर्दा हामीहरू लगभग 42-45 जनाको उपस्थिति देखेको छु। सायद यसमा अब कोही छोड्न आउनु होला, अहिले अब पछि हामीले चाहिँ निरीक्षण गर्नु। म यहाँ भन्न जोड्न खोजेको कुरो कहाँनिर हो भने यहाँहरूले आजबाट, आज उद्घाटन सत्र भयो, आजबाट अब केही समयपछि तपाईँहरूलाई चाहिँ तालिमको व्यवस्था हाम्रो बेबीले गर्नुहुन्छ, तालिम सुरु हुन्छ र आजबाट 1 गतेसम्म यहाँहरू निरन्तर उपस्थित हुनुपर्छ। हामीहरूले प्रमाणपत्रको पनि व्यवस्था गरेका छौँ तपाईँहरूलाई र त्यो प्रमाणपत्रले तपाईँहरूलाई धेरै काम गर्छ र धेरै कुरा सिक्नुहुन्छ। आज उपस्थित हुने, भोलि त भ्याइँदैन भनेर भोलि उपस्थित नहुने, पर्सि उपस्थित नहुने, एक दुई दिन उपस्थित हुने गर्नुभयो भने यो तालिमको चाहिँ औचित्यता रहन्न। र यहाँहरूलाई म के कुराहरू जानकारी गराउन चाहन्छु भने यदि हाम्रो संस्थाबाट भोलि हाम्रो संस्थालाई पनि एउटा उद्यमशीलताको रूपमा लाने हाम्रो योजना पनि छ, त्यो भयो भने हाम्रो संस्थाले आज यसको यो अचार बनाउने तालिमको हामीले थोरै चाहिँ अध्ययन गर्दैछौँ। यदि यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा पनि लान सक्ने र हाम्रो संस्थाले व्यावसायिक रूपमा लैसकेपछि तपाईँहरू उद्यमशीलता पनि हुने र तपाईँहरूलाई कसैले गर्न नसक्ने अवस्था हो भने हाम्रो संस्थाले पछि तपाईँहरूलाई रोजगारीको व्यवस्था समेत गर्ने किसिमबाट अपाङ्ग भएका व्यक्तिहरूलाई रोजगारीको व्यवस्था समेत गरेर तपाईँहरूको आय आर्जनमा टेवा पुर्याउने हाम्रो उद्देश्य छ र यसलाई हामीले निरन्तरता रूपमा लाने योजना बनाएका छौँ। र यो सँगसँगै अब यहाँ थोरै म जानकारी गराउँछु, हाम्रो संस्थाले एउटा वार्षिक कार्यतालिका बनाइसकेको छ। असोजसम्म, अब असोजको 19 गते हाम्रो संस्थाले, अब यहाँ थोरै जानकारी पनि गराउनु पऱ्यो, रक्तदान कार्यक्रमको आयोजना गर्दैछ। हामीले चाहिँ मिति घोषणा गरिसकेका छौँ। रक्तदान कार्यक्रम चाहिँ असोजको 19 गते हामीले रक्तदान कार्यक्रम देवचुली नगरपालिकामै राखेको, देवचुली नगरपालिका वडा नम्बर 3 को हाम्रो एउटा सभा हल छ त्यहाँ, बहुउद्देशीय भवन, त्यहाँ हामीले राखेका छौँ। यो सँगसँगै अब यहाँ थोरै अपाङ्ग भएका व्यक्तिहरू, उही हाम्रो यो लक्ष्मी बहिनी हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, दृष्टिविहीन हुने विद्यार्थीहरू, मेरै परिवारमा पनि दृष्टिविहीन मेरो छोराहरू छन् दृष्टिविहीन। अब त्यो भएको हुनाले दृष्टिविहीन विद्यार्थीहरूलाई कम्प्युटर तालिमको व्यवस्था पनि हामीले गर्दैछौँ। त्यसको मिति पनि अब हामीले एउटा वार्षिक कार्यतालिका बनाउँदैछौँ, त्यसबाट एउटा कम्प्युटर तालिम पनि हुँदैछ। त्यो भएको हुनाले अहिले अपाङ्गता भएका व्यक्तिहरू र अपाङ्गता भएका परिवारलाई, यो दृष्टिविहीनलाई अचार तालिममा हामीले जोडेका छैनौँ। त्यसमा किनभने थोरै समस्या हुन्छ, त्यो भएको हुनाले दृष्टिविहीनलाई जोडेका छैनौँ। र कुन अपाङ्गले कुन किसिमको तालिम गर्न सक्छ, हामी सबैलाई समावेशी हुने किसिमबाट, सबैलाई यसमा सहभागिता हुने किसिमबाट हामीले तालिमको व्यवस्था गर्नेछौँ। देवचुली नगरपालिकाले पनि अघिल्लो वर्षमा पनि हामीहरूलाई थोरै सहयोग गरेको छ, तर हामीलाई चित्तबुझ्दो सहयोग चाहिँ भएको छैन। अब छलफलमै हामी छौँ, छलफलमै छौँ। अब देवचुली नगरपालिकाले गर्नुपर्छ है भनेर सुरुवातमै हामीले कुनै पनि देवचुली नगरपालिकासित यसको आग्रह प्रत्याग्रह केही नगरिकन अब संस्थाले अब कार्यक्रमको सुरुवात गर्नु पर्यो भनेर हामीले अचार बनाउने तालिम नितान्त संस्थाले नै सुरु गरेको हो। यहाँलाई थोरै म जानकारी गर्छु। हो, सहयोग गर्नुहोस् भनेर त हामी जाउँला, त्यो पछिको बाटो भयो होइन। अहिले हामीले चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने किसिमबाट होइन, तर देवचुली नगरपालिकासित हाम्रो छलफल चलेको छ। तपाईँहरूको चाहिँ आय आर्जन उपार्जन, तपाईँहरूले गर्ने क्रियाकलापमा हामीहरूले पुरै, हाम्रो संस्थाले पुरै सहयोग गर्नेछ। तपाईँहरूले यो 7 दिन यो तालिमको अब यो first impression is last impression भन्छ नि, हुने बिरुवाको चिल्लो बाट भने जस्तो हामीले सुरुवाती योजनै हामीले उद्यमशीलता जोड्ने तरिकाबाट लगेका छौँ। त्यो भएको हुनाले यहाँहरूको साथमा हाम्रो संस्था छ, हाम्रो साथमा देवचुली नगरपालिका छ। यहाँहरूले यो कुराहरू विश्वास गर्नुहोस् र हाम्रो संस्थाले देवचुली नगरपालिका मात्रै होइन, अहिले काठमाडौँमा भाषा कार्यक्रम अब हामीले गण्डकी प्रदेशभरि नै यसलाई चाहिँ लैजाने योजना गरेका छौँ र पछिल्लो दिनमा नेपाल अधिराज्यभरि नै यसलाई जोड्नको लागि हामीले त्यही प्रक्रियामा गएका छौँ। तर हाम्रो कार्यक्षेत्र भनेको नितान्त हाम्रो केन्द्रीय कार्यालय भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, हामीले यहाँ दर्ता गरेको संस्था भएको हुनाले यो हाम्रो पहिलो कार्यक्षेत्र भनेको देवचुली नगरपालिका हो। र आगामी दिनमा देवचुली नगरपालिका भइसकेपछि नवलपुर जिल्लालाई हामीले दोस्रो प्राथमिकता राख्छौँ, त्यसपछि गण्डकी प्रदेश, त्यसपछि माथिल्लो तहमा जाने कुरा हो। त्यो भएको हुनाले यहाँहरूलाई यो विश्वास दिलाउँदै यो हाम्रो 7 दिने तालिममा यहाँहरू सुरुबाट आजबाट नितान्त अहिले एकछिनपछि एउटा हाजिरी, तपाईँहरूलाई हाजिरीको व्यवस्था हुन्छ।